した場合は、直接乗務員にお知らせいただくか、デッキの緊急通報
हाम्रो यो लेफ्ट साइडपट्टि माउन्ट फुजी पनि देखिन्छ भन्ने सुनाएँ, त्यही भएर लेफ्ट साइड चेपेर बसेको है। तर यहाँ अलरेडी एकजना जापानिज हो कि को हो कि के हो बसिरहेको थियो। अब उसलाई यसो उसँग हल्का सल्लाह गरेर उसलाई साइड लगाइवरी बस्नुपर्ने छ डटपट गरेर। प्लिज एक्सक्युज मी कि गोमेन्नासाई भनेर आरिगातो गोजाइमासु भनेर म बसेर तपाईँहरूलाई माउन्ट फुजी देखाउने कोसिस गर्छु है। नयाँ मेरो जापानिज साथीले चाहिँ। Yeah, thank you so much. So, what's your name?
Yota Nakamura.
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 Yota Nakamura. Okay, so yeah, that's my channel. Thank you. I don't understand the language, but I can see. Yeah, I can see. Okay.
Subscribe. I
Arigato gozaimasu. Nice to meet you.
Nice to meet you.
So, arigato. Thank you so much. Pass. यो नभएको भए चाहिँ के गर्थेँ मलाई थाहा भएन होइन। Welcome to my vlog. Yota Nakamura. ल bye bye. Take care. Sayonara.
Tokyo Terminal. Thank you.
Alright guys, ल सबैजनालाई स्वागत छ टोकियोमा है। माइन्ड नगर्नु होला, मनुम्यान is back again है। त्यही हो, ल सबैजनालाई welcome to Tokyo है। अब यस्तै हो, कता कता के के कसो हुन्छ है, अब त्यही हो, त्यही अनुसारको हुन्छ ल भिडियो चाहिँ। टोकियोको इन्ट्री नै गिद्दी लागेको नि, बिल्डिङै बिल्डिङ क्या मलाई। टोकियो चाहिँ मलाई बढी बिल्डिङ मात्र हो जस्तो लाग्दैछ मलाई। के के हो केटा?
हो, बिल्डिङ बिल्डिङ। उयो चाहिँ मेरो घर हो। ए को कुन हो यो? हो यो।
त्यो त तैँले बेचिसकेको होइन?
अँ, यो बेचेर यो किनेको हो नि त फेरि।
यहाँ छेउमै किन किनेको यार? मैले उतो किन्नु भनेको पर अलिक यार।
यो त मैले भाडामा दिइसकेको हो नि त फेरि।
ए हो?
अँ।
ए किनिसकिस्?
अँ।
ल ल।
तेरो तैँले चाहिँ के किनिस्?
ए मैले यो ट्रेन स्टेसन हो।
ए ट्रेन, ए ट्रेन स्टेसन हो तेरो हो?
अँ, हानिदिएको नि, के गर्नु अब, यस्तो छ, अब यस्तो हल्का इन्भेस्टमेन्ट गरिराखेको।
ए हो र? कोसँग किनिस् हौ? मैले त उहिले बेचिदिएको त हौ यो त।
यहाँ हाम्रो एकजना रहेछ हौ, थाहा चाहिँ जापानको खोइ को हो सालेले।
हो?
अँ, ओभर बिटक दिँदो रहेछ महँगोमा, के अरे किन्नु सक्दैन टाइपको दिँदो रहेछ कि।
मैले उहिले बेचिदिएको, त्यसले बिटक दियो?
अँ दियो नि। ए तैँले के सोचेको भनेर, म पनि फेरि स्टिभको भाइ हो, श्री हेङ्रा त्यसको नाम, त्यसको भाइ हो, मसँग पनि सम्पत्ति छ भनेर किनिदिइहालेको। अब म युएसतिर जानुपर्ने छ हौ।
युएस?
एयरपोर्ट किन्नेको लागि।
ला भिजा।
अँ?
ला।
पर्छ हामीलाई। ल गाइज है, अनि टोकियो चाहिँ एकदमै ठुलो सिटी हो बाई the way होइन। तर पछि मात्र नाम फेरि यो टोकियो चाहिँ टोकियो भएको। पहिला चाहिँ यो सिटीको नाम चाहिँ के थियो भन्नु न, भनौँ इडो थियो क्या, इडिओ। यो सिटीको नाम चाहिँ इडो थियो, पछिबाट टोकियो भएको हो। अब अलिअलि हिस्ट्री रिसर्च गर्ने बानी छ नि त मेरो, त्यही भएर। अनि यहाँ खै यता के एउटा पुरानो एन्सियन्ट रोयल प्यालेस पनि छ होइन, त्यही हो। अब त्यो चाहिँ त्यसको बारेमा चाहिँ मजाले डिटेल चाहिँ थाहा छैन, तर रोयल प्यालेस चाहिँ छ भन्ने चाहिँ थाहा छ मलाई, त्यही हो। खेलाउने गाडीहरू जस्तो छ त हौ यिनीहरू त यार।
भिन्टेजहरू।
भिन्टेजहरू है? सेलमा राखेको यिनीहरू?
अमेरिकन क्लासिक एक्जोटिक कार्स भनेर लेखेको छ नि।
अँ।
यो सबै अमेरिकन भिन्टेज गाडीहरू।
सही हो, सही हो। हल्का रेड लाइट बलेर हो अड्केको यहाँ। जहाँ बस्यौँ त्यहाँ आइसक्यौँ है। यही हो हाम्रो बिल्डिङ चाहिँ है। अनि फेरि यस्तो देख्यो कि ओभर लागिहाल्छ क्या। यहाँ चाहिँ एउटा नदी जस्तो रहेछ। आउनु देख्नु बित्तिकै दाइ के हो फिसिङ हान्नु पाइन्छ कि पाइँदैन भनेको कि, खाने खालको माछा त पाउँदैन अरे दाइले भनेको। अब त्यस्तै, अब थाहा छ त तपाईँहरूलाई, जापानमा त अब ड्रेनमा पनि पुरै होइन, एक्वेरियममा पाल्ने माछा जस्तो हुन्छ कि के हो सत्ता?
मैले त देखेको छैन अहिलेसम्म।
हो नपत्ता। ओ तपाईँहरूलाई चाहिँ म यसो हल्का हाम्रो अब जापानमा ए टोकियोमा आए पछाडि हाम्रो एयरबिएनबी भिजिट गराउँछु ल। भर्खर आएको यहाँ होइन, आउनु बित्तिकै हाम्रो दाइहरूले यहाँ सोभिनियरले हल्का हामीलाई welcome गर्नुभएको छ, सोभिनियर पनि दिनुभएको छ। यो चाहिँ इन्ट्रान्सको हल्का यो हाम्रो एयरबिएनबीको नाटकहरू हो होइन। यहाँ चाहिँ के छ हौ, हल्का हावा खाने ठाउँ रहेछ। टक्क यता हुन्छ है।
हाम्रो चन्द्र सूर्यको टिम चाहिँ यहाँ बसिरहनु भएको छ। अब के गर्ने कसो गर्ने प्लानिङ गर्दै होला दाइहरूले। आइहाल्यो दाइ, हल्का दर्शकबिनहरूलाई यसो हल्का यहाँ भिजिट गराएर आइहाल्छु हो। अनि यस्तो छ, यो चाहिँ पहिलो तला हो होइन। अब हामी चढ्दैछौँ। सही हो, यो यस्तो चाहिँ हुनु पऱ्यो है। यहाँ चाहिँ के छ हुन्छ, यहाँ आर्ट छ है एउटा, तर यहाँ के छ थाहा छैन। Let's check. औ दराज ठिक छ है। अर्को तला, दोस्रो तला, एक तला, दुई तला, अहिले तिन तला, तेस्रो तला चाहिँ रहेछ है। फाइनली this is चाहिँ अब मैले चुज गरेको रुम यो चाहिँ। तर जापानमा आएर यस्तो रुममा बस्नु अलिक ठिक लागेको छैन जस्तो लाग्दैछ हौ मलाई। मुनिको रुममा चाहिँ सर्नु पर्ला जस्तो लाग्दैछ। त्यो हक छान्ने ठाउँ चाहिँ छैन कि के हो यहाँ? फ्री वाइफाईको उयसमा होला हौ। हो, my guess is right guys. फेरि पनि एकचोटि भन्छु, जापानमा चाहिँ फेरि हातले केही गर्नु पर्दैन नि, फेरि ट्याक्क बटन थिच्नुपर्छ। यहाँ साइडमा बटनहरू छ कि तपाईँको, फेरि आफै मसिनले सरर धोइदिन्छ नि, ओभर लाग्यो क्या। हाम्रो बसाइ चाहिँ यस्तो छ। होटलमा बस्नुभन्दा म चाहिँ यस्तै एयरबिएनबीमा बस्नु नै मनपर्छ, किनभने आफ्नो एरिया हुन्छ, आफ्नो फ्रिडम हुन्छ, सबै कुरा आफ्नै हुन्छ, त्यही हो। ल गाइस, अहिलेको लागि चाहिँ चल्दिउँ यसो अब खानासाना खानुको लागि। अनि गाइस है, लाइक जापान चाहिँ जस्तो सोचेको थिएँ होइन, त्यस्तै नै छ क्या, लाइक एज एक्सपेक्टेड नै छ क्या जापान चाहिँ। हुन त अब यहाँ कतिजना मान्छेहरू त अब यहाँ दुःख गर्नु आएको छ है, त्यही भएर अलिकति उहाँहरूलाई चाहिँ अलिकति गाह्रै लाग्छ। म एक दुईजना मैले साथीहरूलाई भेटेको थिएँ, अनि यहीँ भेटेको साथीहरू, उनीहरू चाहिँ लाइक फर्किने, नेपाल जानु मन लाग्छ मलाई त, नेपाल जानु मन लाग्छ गो भन्छ है। हो नि त हो, अब उनीहरू त यहाँ दुःख गर्नु आएको हो नि त। अब हामी चाहिँ यहाँ केही समयको लागि अब हामी त आफूले मनपर्ने कुरा गर्नु आएको हो, यहाँ खासै बजाउन आएको हो, गीत गाउन आएको हो है। अनि हल्का रमाइलो गरेर यसो घुमघाम गरेर भेटघाट गरेर जाने हो। त्यही भएर हामीलाई चाहिँ त्यस्तो उयो रमाइलो लाग्छ। तर यहाँ दुःख गर्नु आउनेलाई चाहिँ अलिकति गाह्रै छ है, जेसुकै भने पनि। ओइ यहाँ फेरि अलराइट, ल यहाँ के के लेखेको छ थाहा छैन, तर यहीँ छिरेको हामी चाहिँ।
त्यहाँ पनि नेपाली बाइक रहेछ। नमस्ते। मोमो खाने?
कति टाइम छ त यार?
यो त पक्का थुक्पाको टेस्टै छ, रत्नचोकको थुक्पा सेम छ हौ।
के हो?
को खाउ त, रत्नचोकको थुक्पा सेम छ। अँ।
राइट, let's go. Thukpa feelings. ल गाइस, फाइनली कि हो सुप खाएँ।
मनु टेस्ट हो किन भन त, अलिक अलिक खायो। खायो।
अँ ल गाइस है, यो चाहिँ हामीले खाने नुडल्स चाहिँ यो हो क्या, धरानमा थुक्पा टाइपको। फाइनली भेट्यौँ होइन। यहाँ चाहिँ रामेन भन्दो रहेछ, त्यही हो, व्यवस्था हुन्छ। यो त पर्क सर्क भइहाल्यो। यो के को अन्डा अरे त यो सानो सानो चाहिँ?
खुजिरा भनेको इङ्ग्लिस नेपाली इङ्ग्लिसमा के भन्छ, म खोजेर भन्छु तिमीलाई पछि ल।
बट्टाइको अन्डा जस्तो रहेछ यो त।
बट्टाइ।
बट्टाइ, ए बट्टाइ हो। अनि यो एउटा चाहिँ अब केहीको होला होइन। ल खाए ल केटा हो, हल्ला नगरिकन फाइनली यार। गाइस ल अहिले चाहिँ भर्खर खाएर निस्किँदै थियौँ कि यहाँ चाहिँ फेरि यो चाहिँ उयो होला, यहाँ चाहिँ ड्रेन छ जस्तो लाग्दैछ मुनि गटरको उयसमा पनि डिजाइन हेर्नु न, बिर्कोमा गोबर छ त हौ, जेमा पनि डिजाइन छ त, के हो यार जिन्दगीमा यार। नछोड त नछोड।
देखिस्।
कर भ्लग मलाई
देखिस् कति चाहिँ हेर्छ
हेर्दिएको होइन, माया गरेको, मायाको सिनो।
मान्छे सिङ्गल हो भने कति हेर्छ?
जोन सिना हान्दैन। Alright guys, alright guys, सबैजनालाई नमस्ते, कोनिचिवा। अनि अहिले चाहिँ आज खास एक दिन मेरो जोतमा गयो क्या, दिनभरि एकदम फ्री थिएँ कि, सुतेर सुतेर पुरै हो मेरो रेस्टहरू सबै पुऱ्याइदिएको, पुरै सुतेर होइन। यहाँ आउन।
आउँदिनँ हौ, ह्याङ लागिसक्यो मलाई तपाईँको भ्लगमा आउँदा आउँदा।
किन हौ? ए न, ए हामी नआएको चित्त
ए कस्तो लाग्यो? चित्त दुखेको दुखेन? अलिकति चित्त दुखाउनु पऱ्यो मैले तपाईँलाई।
तिम्रो लागि त चित्तै त छैन यहाँ, छैन।
ए किन अब यस्तो किन भनेको?
उता त नछु मलाई, नछु मलाई, ओइ छोड्न छोड्न।
नछु मलाई।
म एक बोल्नु हुँदैन।
नबोल्नु न आज। यत्तिकै बस्छु नि।
आज?
10 मिनट यत्तिकै, 10 मिनट खाइदिन्छु।
सो गाइस, अहिले चाहिँ हामी हल्का घुमघाम गर्ने टाइप्सले, तर त्योभन्दा अगाडि चाहिँ हल्का डिनर गर्ने टाइप्सले होइन। त यो ठाउँको नाम के हो?
मिनामी ग्योतोकु।
आम्मामा।
मिनामी ग्योतोकु।
फेरि यसको
मिनामी गोइतोको।
ए ग्यो ग्यो।
ग्योतोको।
ग्योतोको।
गोमाने साइज the गोतो।
African भाषा। बाई the way guys होइन, हामीले खाने खाना र छगुले खाने खाना चाहिँ फरक हुन्छ क्या जहिले पनि, अलिकति अल्टर टाइप्सको छ क्या हाम्रो। मेरो भाइ, मेरो प्यारो भाइ होइन, छगु चाहिँ उसको लागि चाहिँ अल्टर भन्दा पनि होइन, ऊ एक्लै ठिक हो, हामी सबै 5-7 जना चाहिँ अल्टर हो।
खासमा
चाहिँ त्यो हो। अनि हाम्रो छगुलाई चाहिँ जति बेला पनि ह्याप्सै चाहिन्छ क्या, चामल दाल टाइप्सकै होइन। अनि त्यो फाल्टै यहाँ लिन आइरहेको छु होइन। Thank you दाइ। छगु भ्यागु त ट्राई गर्ने, सिरी भ्यागु त ट्राई गर्ने।
बफेलो फ्रग भनिन्छ एउटा।
जापान आएपछि हान्नै पर्ने हुन्छ।
होइन भ्यागु त ट्राई गर्ने हो। प्र्याक्टिस ट्रेनिङ हुँदैछ। आम्मा।
त्यहाँ राख, एकै ताउमा कसरी टिप्नुपर्छ म देखाउँछु। त्यहीँबाट त्यहीँबाट।
त्यतिसम्म टिप्ने भने खतरा हो नि, जापान बसेर त सक्दैन।
ए।
डिस्टर्ब नगर।
प्यान भयो।
फर्सी चाहिँ यस्तो टाइपले आएको छ कि पम्किन।
पम्किन।
अब खोइ के हो यो, अचार टाइप्स कि के हो यो? स्टार जस्तो हो।
Healthy type.
चाख्दिनँ त होइन।
साँच्चीकै हेल्दी हुन्छ।
म यो त भातसँग मुछेर दामी हुने रहेछ त। अङ्कल नमस्ते।
म नेपाल
क्यामेरा त अगाडि आउनै हुँदैन।
के साह्रो ह्यान्डसम हौ यार अङ्कल बुढेसकालमा पनि हो। तपाईँ छगुभन्दा ह्यान्डसम हुनुहुन्छ क्या अङ्कल? शाहरुख खान। आम्मा, हो रहेछ हौ।
अनि त्यसपछि ल्याएर हाम्रो काम चाहिँ त्यो चिनीको कालो जापानको चामलबाट बनाएको रक्सी साके। नर्मली मान्छेले चिनी चाहिँ साके भनेर चिन्छ, जापानिजमा चाहिँ निहोन्स्यु भन्छ।
निहोन्स्यु।
अल्कोहल हो, फेरि चामलबाट बनाएको हुन्छ होइन, चामलबाट बनाएको यस्तो राम्रो हुन्छ, क्वालिटी पनि राम्रो हुन्छ, पिउनु पनि सजिलो हुन्छ।
यो चाहिँ यो सानो भाँडामा हुँदो रहेछ है। लाइक म हुन त मैले अल्कोहल खानुपर्छ भनेर चाहिँ भन्नु खोजेको होइन, तर अब जापानमा आएपछि एकचोटि यहाँको कुरा चाहिँ ट्राई गरिदिउँ न भन्ने हिसाबले मात्र, जस्ट एक्सपिरियन्सको लागि दाइले ट्राई गर भन्नुभयो। के भन्नुभयो यसको नाम दाइ?
निहोन्स्यु।
निहोन्सु। अनि निहोन्सु ल है, निहोन्सुले खाम्पाई।
खाम्पाई।
खाम्पाई ल है। कस्तो रहेछ ल, स्वाट्टै हो यो?
स्वाट्टै।
बिस्तारै
बिस्तारै गर्ने हुन्छ।
म जुस जस्तो छ त नि।
त्यही त। ग्रेट।
ए यो हो नि त तरिका।
अरिगातो गोजाइमासु।
ल आज चाहिँ हामीहरू सिबुया, यो चाहिँ टोकियोको एकदम बिजी सहर है साथीहरू। अब चाहिँ हाम्रो आज मनुम्यान जुन अन्त चाहिँ हाम्रो आकाश ब्रो सबजना आज।
Biggest intersection in the world.
अब एकछिन नाइट लाइफ हेर्नु है त जापानको। यो चाहिँ एकदम जापानको टोकियो आउनु भएपछि यहाँ आउनु भएन भने वर्थ it हुँदैन।
वर्थ it हुँदैन।
ल निस्क्यौँ अब गाडीबाट।
अड्कन्न होला वाला गाडी यहाँ पनि देखिएछ। कस्तो भिड यार जेब्रा क्रसिङ त।
चढ्देऊ चढ्देऊ।
एकचोटिमा होइन 3000 जतिजना मान्छेले क्रस गर्छ अरे कि म्याक्सिमम क्या, 3000 जना एकचोटिमा।
एकचोटिमा। हामी यो हेर्न आएको हो, मान्छे क्रस गरेको ए कुकुर हेर्नु चाहिँ जाउँ न यार।
मूर्ति हेर्ने हो क्या अहिले।
हाचीको हाचीको
हाचीको त कुकुर वेट गरेको स्टेसन भन्छ नि। यही स्टेसन हो क्या।
यो स्टेसन हो।
यो स्टेसन हो, मान्छेहरू गइरहेछ नि।
त्यही हेर्नु गएको होला है सबै।
अनि ऊ मान्छेहरू भिड लागेको छ नि रुखतिर, त्यही हो, त्यहाँ मूर्ति छ क्या। अहिले हामी त्यही जान्छ।
सो गाइज है, अहिले आज चाहिँ तपाईँहरूलाई म यस्तो ठाउँमा लाँदैछु होइन, हाचीको भन्ने एउटा डगको कहानी हो, जो चाहिँ अब ट्रेन स्टेसनमा आफ्नो मालिकलाई कति वर्षसम्म वेट गरेको भन्ने तपाईँहरूले सुन्नुभएको होला।
हो, त्यो हेर्नु आएको खास चाहिँ होइन। भाइ, कुकुर त्यही हो, यही हो मूर्ति।
हजुर दाइ, त्यो ठाउँदेखि दाइ होइन, यो कुकुर कहीँ पनि सरेन क्या, नखाइकन 9 वर्षसम्म यत्तिकै बस्यो कि यो कुकुर क्या।
मालिकलाई पर्खेर के
मालिकलाई ठ्याक्कै स्टेसनलाई हेरेर बसिरहेको क्या।
ए हो,
आमा त्यो फिल्म हेरेको छैनौ?
हेरेको छु नि।
यसको विषयमा चाहिँ हाम्रो मनोम्यानको भ्लग्सबाट भनिदिँदैछु है त। यो कुकुरको नाम चाहिँ हाचीको। उसले चाहिँ के हो भन्दा 9 वर्षसम्म आफ्नो मालिकलाई चाहिँ पर्खेर, मालिक चाहिँ फेरि सकिसकेको थियो, त्यही पनि उसले चाहिँ पर्खेर बस्यो क्या। यही स्टेसनको बाहिर त्यो पर्खेको भएर चाहिँ त्यतिसम्मको लोयल र धैर्यता भएको भनेर चाहिँ उसको यसरी शालिग बनाएर आएको क्या।
है,
कडै हो नि।
मलाई त मेरो घरको कुकुर जुली पो याद आएको नि। मान्छेहरू पनि यत्तिकै लोयल भइदियो भने कस्तो दामी हुन्छ होला है, पुरै संसारभरिकै मान्छेहरू है। तर हुँदैन। यहाँ चाहिँ हल्का अघि चाहिँ कारै कारहरू अनि यस्तै बाइक राइडर्सहरू छ कि हाउडीमा यिनीहरू चाहिँ यहीँ बस्छ होइन, प्या पु गर्छ, बिटी देखाउँदै हल्का सान्डा क्या। We talk नि, हामी राइडर्स हो टाइप्सको यहाँ देखाउनुको लागि बस्दो रहेछ क्या हल्का सानमा। हो, कस्तो अफमा गाइदियो क्या।
आवाजै त्यस्तो छ त।
ए छ एउटा कुरा सोध्छु ल, मलाई त्यो हुन्छ नि अब।
हजुर ल गाइस, ब्याक टु रुम है। आइसकेँ, निन्द्रा आँखा टट्टाएर गित्ती भइसक्यो, सुतिहाल्ने। डिजिटल वायरलेस एकदमै मलाई गाह्रो भयो क्या, वायर बटारिएर जोनले किक हानेर उछिटाइदिएर ह्याङ भयो। बाई the way सबैजना नमस्ते अनि गुड मर्निङ होइन।
टोकियोमा
अनि यो हिजै बेलुका अनबक्स गरेर सुत्छु भनेको डेट भएछु, अनि त्यही भएर आज अहिले उठेर मुख पनि धोएको छुइनँ क्या खास चाहिँ। साउन्ड चेक जान लागेको, ठ्याक्क दाइ पनि आउनुभयो हामीलाई लिनु, अनि यसलाई अनबक्स गर्नु आँटेको। ल दाइको हातबाट एकचोटि होल्ड गर्नुहोस्। ओके, यो रहेछ मेन सामान। सो गाइस यस्तो हुन्छ है। अब हुन त यो अरूलाई त केही मतलब हुँदैन, तर म्युजिसियनलाई चाहिँ स्पेसल्ली। ए ल, यहाँ स्विच यो पनि छ, अनि रिसिभर यहाँ हाल्यो। अरू के के छ ल यो हालौँ। के हो यो? ल ब्याट्री, अनि यो के हो? चार्जर रहेछ। अनि यो चाहिँ हल्का रिसिभर र मेरो गिटारको कनेक्ट गर्ने हो यो। अनि यहाँ चाहिँ के छ? ओके, एडाप्टर यो चाहिँ है, भनौँ न उयो गर्ने पावर सप्लाई हो। ल त्यति गर्दै ढिलो ढिलो हतार हतारमा अनबक्सिङ यति भएको थियो। ल thank you so much दाइ, धेरै धेरै धन्यवाद। दाइको एड्रेस नलागेको भए अनि दाइले यो नमगाइदिएका फेरि पोसिबलै हुँदैन थियो। जापानमा फेरि सपिङ भनेको चाहिँ यस्तै रहेछ, अनलाइनै रहेछ, अनलाइन उयो गरेको। Thank you so much. तर भाइ के छ यार?
हजुर, साउन्ड चेक छ अब।
Thank you. अलिकति गोजैमा
Welcome welcome welcome.
यति मात्र भन्न सिकेको भनेको जापानमा यार। अलराइट गाइस, ल अहिले चाहिँ यो चाहिँ हाम्रो ग्रिन रुम हो। अनि यो चाहिँ हल्का कोरीबाटी चट्ट कपाल टाइप्स छ। यहाँ चाहिँ हल्का गेटअप सेटअप गर्ने ठाउँ यहीँ हुन्छ हाम्रो गेटअप्सहरू चाहिँ। अनि यो खास आजको भेन्यू चाहिँ कस्तो छ भने पानीको बिचमा छ क्या, होइन त छकु। ओके, हाम्रो भेन्यूको ग्रिन रुम चाहिँ यहाँ छ। यस्तो
गइ नै गइछ पानी।
त्यही त हो, आफ्नै छ पारा मेरो, आफ्नै छ आनी बानी। अलराइट गाइस, यहाँ चाहिँ हाम्रो दिपेश दाइले चाहिँ हल्का ब्रिफिङ दिनुहुँदैछ हाम्रो भोलिन्टियर्सहरूलाई। यत्तिको चाहिँ हुनु पऱ्यो।
नर्मली स्ट्यान्डर्ड र अनलाइन चाहिँ यता लेफ्टतिरबाट जान्छ।
के साह्रो कुल देखेको तपाईँलाई यार। तपाईँलाई नेपाली जस्तो चाहिँ देखिँदैन नि त।
नेपाल हो त्यो गम्बरी मसी हो नि।
अलराइट गाइस, ल अब यो चाहिँ अब काचिली खेल्ने टाइम भइसक्यो है। अब त्यहाँ हल्का अब गेटअप सेटअप त गर्नु पऱ्यो है। अनि मेरो आजको गेटअप यहाँ झुन्डिरहेको छ है। अब यसलाई हो व्यवस्था। अनि अहिले चाहिँ हाम्रो यहीँको टोकियोको हाम्रो स्थानीय ब्यान्डले हानिरहनु भएको छ है।
परिचय ब्यान्ड।
परिचय।
परिचय।
परिचय आम्मामा।
ब्यान्डको नामै दामी क्या। हाम्रो फ्री बर्ड्सको पनि परिचय भन्ने गीत चाहिँ हेरिदिनु होला है।
सही हो, सही हो, यत्तिकै चाहिँ हुनु पऱ्यो है आफ्नो ठाउँको होइन ब्यान्डहरूको। रिभर्स भनेर तपाईँहरूलाई भनिराख्नु पर्छ जस्तो लाग्दैन मलाई होइन। हाम्रो ब्यान्ड च्याम्पियन नेपालको के हो भनिदेऊ।
फर्स्ट रनर अप मेरो साथी छ ड्रमरमा नवीन त। हेर्नै पर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ, सपोर्ट गर्नु पऱ्यो है।
आम्बो, ल हाम्रो मनुम्यानको चाहिँ आजको गेटअप चाहिँ ओपी छ है।
होइन, ओपी त अब त्यस्तै हो होइन।
अँ।
फोटो चाहिँ खिचौँ न। ल यो हो नि त।
के हो?
अलराइट गाइस है, it's time to go है। अनि रेडी पनि भइसकेको छौँ, अब सबै कुराहरू गरिसकेको छौँ, फोटो सोटो खिच्ने कार्यक्रमहरू सबैले भनौँ। यो किमोन के के भन्छ यसलाई?
किमोनो।
किमोनोले पनि सुहायो हुन्छ, सुहाएकै होला I guess है। अनि अब चाहिँ हामी पनि जान लागेको सोको लागि, त्यही हो। अनि बजाएको प्ले गरेको फुटेजहरू चाहिँ हाम्रो जेआइटिएलको भ्लगमा हुन्छ, माइन्ड नगर्नु होला मैले हाल्दिनँ भनेर। होइन भने हामीले हाल्नु पनि पर्दैन, फाल्टु मान्छेहरूले टन्नै हालिदिइरहेको हुन्छ बजाएको लाइभ हुँदैहरू होइन, त्यही हो। ओके गाइज है, सी you after so. तर मान्छेको चलपलहरू चाहिँ देखाइदिन्छ हल्का, को को आयो, के हो कसो, हेलो हाई गरेकोहरू। ल let's go. ल दाइ।
अब चाहिँ हाम्रो केटाहरूले पनि भन्नुपर्छ सँगै। कोही स्टिभ दाइ आउनु, मनु, छकु, ज्यास्परले पनि एकचोटि माइकमा भन्न जाने प्लिज।
दाइ ठिक छ, म हेरिदिन्छु उसलाई चाहिँ, म हेरिदिन्छु दाइ। एकैछिन सरी दाइ, एकैछिन सरी।
ला यस्तै हुन्छ हौ हतार भएको बेलामा। भयो।
ल भयो, ल जाउँ जाउँ।
ला यस्तै हुन्छ हौ हतार भएको बेलामा। भयो।
ए हो, ल ए भाइ हो, सामानै प्याक गर्नु पाइएन। ओ जापानको चाहिँ मलाई यही मनपर्छ क्या। कार्यक्रम हुन्छ हुन्छ होइन, फोहोर मैला हुन्छ नि त, अनि कार्यक्रम सक्ने बित्तिकै यसरी सरसफाइ हुन्छ। यो चाहिँ जापानिज कल्चर हो, हाम्रो नेपाली गाइजहरूले पनि यस्तो अप्नाइरहेको छ। यत्तिको चाहिँ हुनु पऱ्यो कि के हो? यो टेक्निक ठिक छ है। अहिलेको जमानामा हार्डवर्क भन्दा पनि ladies and gentleman smart work चाहिँ गर्दा बेटर हुन्छ कि के हो?
हो नि,
होइन? Don't work hard, work smart.
A wise man said so.
अनि म वाइस म्यान होइन त। के भयो यार स्टेजमा अघि यार
के भयो?
पेट क्या एक्कासी गुडुस्स भयो कि।
कुन चाहिँ सबभन्दा, कहाँ सबभन्दा रमाइलो भयो? सबै ठाउँ रमाइलै थिए, बवाल रमाइलो।
सबै ठाउँ रमाइलो थियो, तर सबभन्दा रमाइलो चाहिँ कुनै थियो होला यार। के अरे हिजो कि अस्ति रिसेन्टली नागायो, नागोयामा आयो।
नागोया क्राउड चाहिँ लाउड थियो है।
यहाँ पनि दामी क्राउड थियो कि, कस्तो बोरिङ भयो क्या।
यहाँ पनि दामी क्राउड थियो। अघि म पछाडिबाट थियो कि
यस्तो बत्ती बालिदिनु पर्छ क्या घरिघरि अडियन्सकोमा क्या, उज्यालो नै गएन क्या।
त्यो यस्तो। अनि यहाँ तिमीहरू उनीहरू दुईजनाकोमा अँध्यारै थियो, त्यति थिएन।
त्यही त, हामीलाई चाहिँ भर्सक अडियन्ससँग हुन्छ नि, अडियन्ससँग इन्टरेक्ट गर्नु चाहिँ मनपर्छ क्या भन्नुपर्दाखेरि। तर यहाँको लाइटिङले चाहिँ अलिकति इन्टरेक्ट गर्नु पाइएन क्या। यो कालो चस्मा त्यही माथि कपालले यसरी आँखा छोपिराखेको होइन, यसरी कोट्याउँदा कोट्याउँदा घरिघरि गिटारको उयो नै बिर्सिने क्या, नोट नै कहाँ छ, गिटारै कहाँ थिच्नु पर्ने नदेख्ने क्या। अब मान्छेलाई त के देख्नु। तर ठिक छ, नेक्स्ट टाइम फेरि आउँछौँ हामी होइन, त्यति बेला चाहिँ राम्रोसँगले है।
बवाल।
अरिगातो गोजाइमासु, धेरै धेरै धन्यवाद है सबैजनालाई, thank you so much. तपाईँहरूको उपस्थिति हाम्रो लागि एकदम यो प्रिसियस हुन्छ क्या। बाई the way भन्नुपर्दाखेरि हामी ओभर स्यालाक्क गलिरहेको छौँ कि अब म टक्क ब्याक स्टेज जानुपर्छ कि हाम्रो केटालाई हेर्नुपर्छ, सबै त्यो झोक्राको कुखुरा जस्तो हुन्छ क्या। म पनि त्यही हुन्छु अहिले एकछिनमा। तपाईँहरू आउनु भयो यहाँ हामीलाई सम्झेर भनेपछि त हामीले पनि तपाईँहरूको लागि त केही न केही त गर्नै पऱ्यो नि त होइन। क्रेजी यहीँ लडीबडी गर्नु त मन लाग्छ कि, तर अलिकति सामान टुटफुट हुन्छ होला मात्रै हो कि। ल let's roll, let's roll.
How was it working for with Chandra Surya Events? एकदम अनेस्ट ओपिनियन, हामीबाट पनि गल्ती भयो होला धेरै होइन।
Honest. अब गल्तीको पनि थाल्यो भने त अब चन्द्र सूर्यबाट पनि भएको होला, हामीबाट पनि भएको होला होइन। तर कसरी चाहिँ यो कुरालाई होइन, इम्पोसिबल कुराहरूलाई होइन, अलिक गाह्रो कुरालाई कसरी सहज बनाएर गर्ने भन्ने कुरा हो होइन। अनि त्यो गर्नुमा चाहिँ हामी सक्सेस भयौँ है, झगडा भएन, राम्रै तरिकाले प्रोग्राम होइन फिनिस भयो नि त, सक्सेस भयो नि त, त्यही हो बेटर कुरा। Thank you so much, arigato gozaimasu.
Arigato gozaimasu brother.
Let's go.
Arigato gozaimasu.
फेरि मनु भन्नु त एकचोटि, म चाहिँ तपाईँलाई के भन्नु क्या, तपाईँको मार्केट मैले खाएको हो कि मेरो मार्केट तपाईँले खाएको भन्नु?
मनु खा खा खा, मेरो पनि डल्लै डल्लै खा
हस् हस्, ल thank you so much, arigato. ल ल, अब मेरो प्रश्न हुन्छ होइन, अनि तपाईँको भ्लगमा तपाईँको उत्तर हुन्छ, दुइटै त्यो अन गर्नु ल दाइ।
एकदम। ओके, ल ल ल।
ल how was the experience? अब तपाईँको सेकेन्ड टाइम हो यहाँ, अर्को ठाउँबाट यहाँ फेरि आउनुभयो, कस्तो लाग्यो यहाँ, त्यहाँ र यहाँको फरक?
यस्तो भयो, अनेस्टली भन्दाखेरि त्यहाँ चाहिँ म टिकेटिङमा बसेँ नि त, अब सकिने बित्तिकै अलिकति हेर्नु पाएन नि।
ए बुझेँ बुझेँ मैले, अँ है,
यहाँ हेर्दा त आम्बो के हो होला, ब्यासको लाइनहरू त यहाँ ए तिरिङ तिरिङ बनाउँछ आम्बो, कसो काँडै उम्रियो त्यो।
तिरिङ बनाएको थिएँ मैले
मलाई केटाहरूले भन्दै थियो गुजबम्स आयो यार, गुजबम्स आयो भन्छ। साँच्चीकै यार केटाहरूको आम्मा कसम।
है।
त्यही भएर मलाई लाइभ चाहिँ यस्तो मनपर्छ। लाइभ चाहिँ यस्तो मन पर्नुको कारणै त्यही हो क्या।
कहिलेकाहीँ हामीलाई त बजाउँदा बजाउँदै क्या त्यो क्राउडहरूको त्यो उयो हेरेर हाम्रो त स्लो सङहरू छ नि त प्रायः जस्तो, त्यो गीतमा पनि पुरै झुम्दिरहेको हुन्छ कि मै तिरिङ तिरिङ हुन्छु क्या, जिउ क्या गुजबम्स आइरहेको हुन्छ मलाई नै।
मेन चाहिँ क्राउडले गाइदिन्छ नि, क्राउडले गाइदिन्छ नि गाना, त्यतिखेर चाहिँ कि आमा कसरीको भन्नु
ल दाइ thank you so much. ल अब चाहिँ च्याल्याक्क भयो है दाइ, म है
दामी यार, दामी यार। अब अर्को साल चाहिँ बब्बाले गर्नुपर्छ मन।
बगाले गर्नुपर्छ। तपाईँले कस्तो दुब्लायो भनेको मलाई यार।
अन्त अनि अघि नै पो आम्मा त्यो टी सर्टले पो देखाएर जस्तो अहिले त
टी सर्टले चाहिँ त्यस्तो देखेको होइन, तर अब त्यस्तै हो। तर दुब्लाएकै छु यार यो युरोपले गर्दा। अलराइट गाइस, ल सो गाइस, ल अब चाहिँ हामी सबै कुरा सकेर अब भोक लागिरहेछ, भुँडी कुन के को गर्दैछ, ह्याच खान आइरहेको छु।
त्यो कोही कोही बेला त्यो शरीरको त्यो ब्यालेन्स मिल्दाखेरि चाहिँ निन्द्रा लागेको हुन्छ क्या, त्यतिखेर ट्याक्क मिल्छ क्या।
हगु मैले लेमन माग्छु होला अनुहार देख्ने बित्तिकै। होइन, भर्खर सुरु गरेको र पनि हालिदिनु न, हालिदिनु भयो। कौन है वो, कौन है वो, कहाँ से वो आया टाइप्सको गीत चाहिँ एकदम पावरफुलवालाहरूलाई मात्रै हो कि त्यो गीत चाहिँ। तर यो चाहिँ पावरफुल चाहिँ होइन, हल्का क्युट टाइप्सको टिकटकर हो होइन। जापानमा पनि यसले हल्का चलपल दिइरहेको छ। के छ केटा हालखबर?
अरे यार, कति पछि भेट भएको यार।
भेट भएको तेरो यो स्वरले म चिनिहालेँ क्या तै हो भनेर साला।
कति वर्ष, कति वर्ष कराउँदै थियो यिनीहरूले।
ल ल ल, ओए ह्यान्सी भएको टाइप्सको देख्छु त तँलाई म अलिक यार। तेरो टिकटक आइडी के अरे? तँलाई त चिन्छ नि त, हामीलाई भन्दा बढी चिन्छ।
क्यापी।
क्यापी लास्ट फडा मान्छे। यसलाई दुई तिनवटा यसको आइडी उयो भइसक्यो के अरे?
15, 10,000, 16,000को ब्यान्ड भइसक्यो आइडी।
अन्त त्यस्तै त्यस्तै कन्टेन्टहरू मात्रै हाल्छस् केटा यार, अलिकति राम्रो हाल न अलिकति।
अहिले कति अहिले 80,000मा छ, 100K पुऱ्याइदिनु पर्यो होइन।
ल ल ल ल, ठिक छ। ल केटा होइन, जापान आउनु आँटेको स्टुडेन्टहरू हुन्छ नि जुन, खबर त नि त के कस्तो हुँदो रहेछ यहाँ, कतिको गाह्रो
केही होइन, ओभर गाह्रो छ यहाँ है। दिन पनि छोटो, रात परेको थाहा हुँदैन है। भाषा चाहिँ बनाएर आऊ।
जो जो आउँछ होइन।
जोन जस्तो के हो आउहरू जे भनेर त्यो मात्रै सिकेर आउने होइन है।
आरिगातो गोजाइमासु भन्नु मात्र हो।
आरिगातो गोजाइमासु भन्दै है।
आज जापानको अन्तिम दिनमा सबै केटाहरूले सपिङ गर्नको लागि कति चाहिन्छ अरे तिमीलाई आज सपिङ गर्न?
50K।
50K। तँलाई?
1 लाख 80,000।
1 लाख 80,000 चाहिँ किन यार तँलाई? यसले के गर्नु आँट्यो यार?
गिटार त किन्नु पऱ्यो नि त एउटा। कस्टम मात्रै चलाइरहेको छु नि त, नकोस् त।
गाइस, फेरि पनि म एकचोटि भनिदिन्छु कि यहाँको पैसाको भ्यालु भन्दा अहिले चाहिँ अलिकति भए पनि नेपालकै पैसाको उयो चाहिँ होइन, रेट चाहिँ अलिकति हाई छ है। ल गाइस, मसँग चाहिँ खासै यहाँ कोइनहरू छ कि जापानिज कोइन, तर त्यो चाहिँ किन राखेको भन्दाखेरि यसो कहिलेकाहीँ यो पनि युटिलाइज हानिदिउँ न भनेर यहाँ है। ल यो पनि जिन्दगीमा गरेको थिइनँ, आज गर्दैछु।
बत्ती बल्यो नि? थिच।
कुन?
बत्ती बलेको ठाउँ।
जहाँ बलेको छ त्यहीँ? ल याद राख। कता हो, खोलिँदैन त? यता नि हो। ओहो, ल। जापानको पानी। ल आज जापानको लास्ट डे है। लु मर्निङ यसरी सुरु भयो। म मान्छे निकै विशाल मुडी, तर माया गर्छु। ए लिरिक्स चाहिँ मिस्टेक क्या। तोप तानी आकाशमा उडी उडी उडी। खाम्पाई।
जापानिजले बनाएको लस्सी।
जापानिजले बनाएको लस्सी हो होइन। यहाँ चाहिँ एकजना छ, उसको साटो पनि। ल खाम्पाई। इन्डिया नेपालतिर चाहिँ करी भन्छ भने यहाँ चाहिँ खरी भन्दो रहेछ कि। यही हो आजको हाम्रो ह्याप्स है, जापानिज स्टाइलमा। यहाँ छ सेक्री मेरो हल्का डाइट।
25,000।
अलराइट गाइस, ल म्युजिक स्टोरबाट अघि भर्खर निस्क्यो कि केही सामान भेटाइन, केही छैन। अब हामी यहाँ हल्का फाल्टो के के कुराहरू किन्नुको लागि यसो जाँदैछौँ, तर कहाँ हो के हो कसो हो, हाम्रो यहाँ ब्रदरहरूले हामीलाई लिड गरिराख्नु भएको छ। अलराइट गाइस, भर्खरै सामान लियौँ होइन। अझै डोले भएको भए त कतिवटा सामानहरू किनिन्छ, तर यहाँ अलिकति बजेट प्रब्लमले गर्दाखेरि लिमिटेड कुराहरू मात्रै। Let's go. दाजुभाइको सपिङ भयो। अनि अझै we are not done with our shopping, बाँकी नै छ। यहाँ जापानमा आएर पनि कसले किन्छ हौ आम्मामा, नाइकी साइकीहरू होइन, अलिकति यहाँको हुन्छ नि स्पेसल टाइप्सको, जुन देशमा गयो त्यहाँको हुन्छ नि कल्चरल अलिकति त्यहाँको टाइप्सको त्यहाँको भाइब्सको सामानहरू किन्नु चाहिँ मलाई दामी लाग्छ क्या भने चाहिँ। सो गाइज, अब चाहिँ हाम्रो मिट एन्ड ग्रिट कार्यक्रम छ है। भाउजू नमस्ते है। ल अलराइट गाइज, भर्खरै हाम्रो मिट एन्ड ग्रिट कार्यक्रम चाहिँ सकिसकेको छ होइन। अनि अब चाहिँ हामी रुम फर्किन लागेको हो है। अनि म चाहिँ ओपरै भित्र एकदमै गर्मी भएको कारणले गर्दा चाहिँ हल्का पानी भिजेको होइन, त्यही हो। It's raining, सबैजना यहाँ ओट लागिरहेको छ। के हो जापानले नजा भनेको हो कि के हो यार? ल सबैजना अब पानी परिहाल्यो होइन। अब पानी परे पनि भ्लग बनाएको छ त गर्नै पर्यो होइन। Thank you our हाम्रो अघि ब्रदरलाई होइन, हाम्रो दाइलाई।
यसरी क्लिप घरिघरि खिचिदिन्छ होइन, त्यही खिचिरहेको छ। म चाहिँ छाता ओढेको छु, ऊ चाहिँ भिज्दै भिज्दै खिचिरहेको छ, त्यही हो ल।
होइन, रमाइलो नि, भिज्नमा अर्कै रमाइलो छ।
रमाइलो।
ए
रिजल्ट चाहिँ यस्तो भयो है, छाता ओढेको पनि भिज्यो होइन।
यो सिन पछि आउँछ रिजल्ट। ए यता हेरेर कि यता रहेछ नि त क्यामेरा।
होइन यहाँ क्यामेरा, यहाँ आफ्नो अनुहारमा होइन, यहाँ क्यामेरामा क्या। अब यस्तो हो है, अहिलेको टेक चाहिँ दामी थियो है।
हेलो,
यही मान्छे है अनुहार चाहिँ घिनलाग्दो मान्छे, जापान आएदेखिको कन्ट्याक्टै छैन।
युकेमा नि त्यही भने, त्यही भने।
युकेमा पनि त्यही हो, जे बोल्छु म सत्य बोल्छु होइन, सत्य बाहेक अरू केही बोल्दिनँ।
त्यस्तो केही होइन, म तिमीहरूको वेलबिङ बाहेक केही सोचेको छैन भाइ।
हो हो हो। अलराइट गाइस, ल यो चाहिँ हाम्रो अब त मर्निङै भइसक्यो, 1:30 भइसक्यो। अनि हाम्रो जापानको मलाई लाग्छ लास्ट मिल हुनसक्छ। मलाई जापानको रामेन एकदम दामी लाग्यो क्या। लाइक रामेन भन्ने बित्तिकै एकदम पिरो सिरो स्पाइसी टाइपको होइन, अब फाल्टै स्पाइसी बनाएको पनि धेरै हुन्छ होइन। मलाई जापानमा दामी लाग्यो है। अनि अहिले हामी राति 1:30 बजे यसो भोक लागेर खान आएको छौँ। ल गाइस है, आइसकेको छ है। ज्यास्पर बिस्तारै। यहाँ चाहिँ जापानको रामेन भन्छ, तर यो चाहिँ हामी चाहिँ थुक्पा भन्छौँ यसलाई चाहिँ। धरानमा हामीले खाने यही हो, लास्ट मिठो छ यार। सेम हाम्रो धरानतिर खाएको जस्तै भाइब्स आउँछ, आइरहेको छ यो, होइन त हेर्ने त?
नेपालको रामेन चाहिँ उयो रहेछ क्या, स्क्याम रहेछ।
थुक्पा रहेछ। ए नेपालको त्यो क्या, त्यो पाउने रामेनहरू हुन्छ नि नेपालमा, त्यो चाहिँ स्क्याम रहेछ। धरानमा पाउने रामेन चाहिँ थुक्पा चाहिँ रामेन रहेछ खासमा। अहिले बुझ्दाखेरि सेम, केही फरक छैन है।
रायोमा रायोको साग,
रायोमा रायोकै साग होइन, यो खाने थुक्पामा थुक्पामै, अन्डामा अन्डा, पोर्कमा पोर्क होइन।
अन्डामा अन्डा, त्यो धरानमा अलिकति सानो सानो काट्छ।
यहाँ चाहिँ अलिक तरिका चाहिँ बेग्लै छ, तर है के भन्नुपर्छ जापानिजमा?
おいしい。
ओइसी ओइसी।
おいしい。おいしい。ネパールからわざわざ来てる。
ल ल प्लिज एकचोटि चाहिँ है जापान आएर चाहिँ तपाईँले रामेन ट्राई गर्नु भएन भने चाहिँ अब त नुडल चाहिँ नखानेलाई त के पाठ पढाउनु होइन। खाने मान्छेले चाहिँ अब नेपालमा बढी एक्टिङ हुन्छ नि, रामेन त प्याकेटको रामेन लिएर पक्का गर्दा गर्दै खान्छ नि, त्यस्तोहरूले चाहिँ यो खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब दामी छ है, ढाँटेको होइन है फेरि, तपाईँको कसम। राइट, सनराइज भयो सँगसँगै हाम्रो सामान लोड भइसकेको छ। अनि जापानको अब हावा लास्टचोटि खाइदिउँ न टाइप्सको। कसरी अरे? गाइस अब चाहिँ हामी जापान छोड्न आँटेको, त्यही हो। Thank you so much for watching this vlog है। अनि मैले सबै तपाईँहरूलाई के अरे देखाउनु पाएँ, तर फिसिङ हानेर देखाउँछु भने तर देखाउनु पाइनँ, केही छैन। तर अर्काले फिसिङ हानेको चाहिँ देखाउँछु म। Name of this fish?
Haze.
Hacha.
Haze.
Hacha, okay, nice.
This fish name is Haze.
Okay, good good good. ल अरिगातो गोजाइमासु। के अरे
अँ
सक्यो त हौ जापान टुर त।
सक्यो।
कतिको एक्साइटेड हो घर ब्याक गर्नु?
म त यसरी होइन, टेन्सन चाहिँ लागिरहेछ।
किन हौ?
यहाँ पो एसी सेसी छ गर्मीमा होइन, अब घरमा त छैन, भुइँमा पल्टिनुपर्छ पङ्खा लगाएर घिच्ने।
ま もなく 左方向です。
घर जान एक्साइटेड हो?
एकदम दामी।
उसकोमा चाहिँ एसी छ नि त।
ए उसको त रुममै एसी छ नि त है। ए ठिक छ।